दशैं मनाउन थाथलो फर्किनेहरूको लर्को। भारतबाट फर्किनेहरूलाई सीमानाकामा शास्ति। देशमै रोजगारीको वातावरण मिलाइदिन सरकारसँग माग।
लुटपाट गरिदिने, यदि लुकाएर पैसा दिनुपर्ने।
काभ्रेमा विपदको मुख्य कारक मापदण्ड विपरीतका क्रसर र खानी उद्योग। जनप्रतिनिधि नै सञ्चालक। नियमनमा बेवास्ता हुँदा विनाश भोग्नु परेको स्थानीयको आरोप। ओली नेतृत्वको सरकारको 3 महिना खेर गयो। मुख्य विषय थाँती राखेर ससाना काममै अलमल। संविधान संशोधनको एजेन्डामा न छलफल न प्रगति। रसायन शास्त्रतर्फको नोबेल पुरस्कार 3 जना वैज्ञानिकलाई। शरीरको प्रोटिनबारे गरेको खोजका लागि पुरस्कृत गर्ने स्विडिस एकाडेमी अफ साइन्सेसको निर्णय। र राष्ट्रिय महिला फुटबल टोली साफ च्याम्पियनसिपको अन्तिम तयारीमा। अन्तर्राष्ट्रिय एक्सपोजर कमजोर भए पनि घरेलु मैदानमा च्याम्पियन बन्ने लक्ष्य। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। दशैं सुरु भए यता भारतीय सीमानाकाहरूबाट भारत गएका नागरिकहरू स्वदेश फर्कने क्रम जारी छ। घर परिवारसँगै बसेर दशैं मनाउन आएका अधिकांशले स्वदेशमै रोजगारी भए विदेशी भूमिमा दुःख गर्नु नपर्ने बताएका छन्। स्वदेश फर्किएका नागरिकहरूको मनमा खुसी भन्दा बढी पीडा छ। हाम्रा जिल्ला सहकर्मीहरूले पठाएको यो रिपोर्ट।
भारतका निकै जोखिमयुक्त ठाउँमा रोजगारी गरेर नेपालीहरू दशैं चाडका लागि यो नेपालगञ्ज जमुना नाका हुँदै घर फर्किरहेका छन्। उनीहरू धेरैले नेपालले बेरोजगारका लागि रोजगारीको बाटो नखोलिदिँदा मुगलान पस्नु परेको बताए र उनीहरू फेरि चाडपर्व सकिए लगतै भारतमै फर्किने बताइरहेका छन्।
कमाउनको लागि बाहिर जानुपर्छ, नकमाउनुसम्म हुँदैन, 6 महिना खाने पनि हुँदैन, दुःख भारी मेहनत गरेर बोकेर आउनुपर्छ सर। अब यही हो है। सरकारले के गर्ने? सरकारलाई बनायो उनी 3वटा नेतालाई बनाउनु पर्ने, केपीलाई, प्रचण्ड र शेरबहादुर देउवालाई। यिनीहरूको पछि देश यिनीहरूले बाँड्छु, मन्त्रालय बाँडचुरी खाने मात्रै काम छ, देशको लागि विकास योजना केही पनि छैन।
दुःख लाग्छ एउटा कुराले चाहिँ होइन, अब नेपाल छोडेर बाहिर जाँदा
समस्याले जानु पर्यो, चाडबाडलाई धकेल्नु पर्यो जसरी पनि, त्यही हिसाबले गएको। आयो चाडबाड मान्न फेरि जानुपर्ने स्थिति हुन्छ।
ज्याला मजदुरी गर्नको लागि जानै पर्ने भयो। अहिले अब खासै बिजोग अवस्थामा आइयो, कम्पनीले हिसाब पनि गरेको छैन, हिसाब वहीँ छोडेर भाडा मात्र गरेर आएको।
घरियासी कारणले आर्थिक नहुनाले यही त हो।
सरकारले पनि नेपालमै रोजगारीको अवस्था तय गर्न सके यी नेपालीहरू खिन्न भएर पुनः भारत फर्किने थिएनन्।
यो गड्डा चौकी नाकामा दशैं तिहार लक्षित नेपालीहरू स्वदेश फर्किने क्रम बढेको पाइन्छ। अहिले दैनिक 2000 जति नागरिकहरू स्वदेश फर्किरहनु भएको छ।
सामान ल्याउने बेला जाने यसमा अलि दिक्कत छ, भाडा डबल लिइराखेका छन्। काहीँ काहीँ त अब आफूले अगाडि नबढ्यो भने ठग्ने काम पनि गरिरहेको छ।
स्वदेशमै व्यवस्थापन गरी उहाँहरूको सिपलाई यहीँ सदुपयोग गर्न सकेको खण्डमा स्वदेशमै केही गर्न सकिन्थ्यो कि?
रूपन्देहीको बेलैया नाका भएर भारतबाट फर्किने नेपालीहरूको सङ्ख्या महान चाड बडा दशैं सुरु भए यता दिनदिनै बढ्दो क्रममा छ।
पहिलाभन्दा धेरै सहज तरिकाले चाहिँ नाका पार गर्ने क्रम चाहिँ छ रहेछ भन्ने कुरो लाग्यो।
परदेशी अब घर आउँदाखेरि त खुसी त भइहाल्छ नि, हर्ष उमङ्ग थाहा छ। अब घर परिवारसित भेट हुनु पाउँदा होइन, साल 6 महिनामा छुट्टी पाउनु।
भारतबाट फर्किने अधिकांश नागरिकको एउटै चाह छ, अर्को वर्ष नेपालमै रोजगार गर्ने अवसर मिलोस् र घर परिवारसँग सँगै बसेर चाडबाड मनाउन पाइयोस्।
जति हामीले इन्डियामा गएर बचाउन सक्छौँ त्यति हामीले यहाँ बचाउन सक्दैनौँ र त्यति हामीलाई रोजगारी पनि मिल्दैन। त्यसैले हाम्रो अब बाध्यता नै भारत पस्ने छिमेकी मुलुकमा।
नाकामा यति बेला दशैंका लागि आवश्यक पर्ने सामान खरिद गर्नेको समेत भिड बढेको छ।
यो धनगढीको त्रिनगर गौरीफन्टा नाका हो। यो नाकाबाट दशैं मनाउनका लागि यतिखेर भारतका विभिन्न सहर पसेका मानिसहरू घर आइरहेका हुन्। तर यसरी नाकामा आउँदा उनीहरूले निकै शास्ति बेहोर्नु परेको छ। खास गरी रोजगारी स्थल जहाँ उनीहरू बसमा बस्छन्, त्यो बसमा बसेदेखि घर नपुग्दासम्म उनीहरूले शास्ति खेप्नु परेको छ। यो भारत हो र यहाँ भारतीय भन्सारकर्मीले नेपालीहरूलाई खान तलासी र चेक जाँचका नाममा अनावश्यक दुःख हैरानी दिने र उनीहरूबाट पैसा समेत असुली गर्ने गरेका छन्।
हामीलाई उताबाट आउँदाखेरि यहाँ के हुन्छ भने बौडरको दुःख हुन्छ, यिनीहरूको चिन्ता हुन्छ बढी।
लुटपाट गरिदिने, यति लुकाएर पैसा दिनुपर्ने यिनलाई होइन। अब हामीले भोगिएको कुरा के हो, नत्र झपट झपट गर्ने, लट्ठी चार्ज गरिदिने, त्यस्ता गरिदिन्छन् यिनीहरू। यसलाई यो समाधान गर्नुपर्ने छ।
नाकामा हजुर दुःख त त्यस्तै छ, जहाँ पनि लुटै लुटै छन् होइन, बसमा लुट्छन्, अब उता लुट्छन्।
नेपालमा रोजगारी छैन, सिमला जानुपर्ने भएकोले अब सिमला गइन्छ। 2-3 सालदेखि जान लागेको, अनि उहाँ पनि राम्रोसित काम मिल्दैन। अब नेपालीलाई जहाँ पनि त्यस्तै हो।
नेपालीहरूले सीमा नाकामा हरेक वर्ष यस्तै शास्ति खेप्नु परेको छ। दुई देशका अधिकारीहरूबीच हुने सीमा सुरक्षा बैठकमा यो हरेक वर्ष उठ्ने गर्छ, तर यसको समाधान भने कहिल्यै हुँदैन।
दशैं सुरु भएसँगै राजमार्गमा सवारी चाप बढेको छ। संघीय राजधानी काठमाडौँबाट बाहिरिने र भित्रने सवारी साधनको चाप पृथ्वी राजमार्गमा बढिरहेको छ। चाडबाडको मुखमा लगातारको वर्षाले राजमार्ग अवरुद्ध र पहिरोको जोखिम भएको भन्दै त्रासमा यात्रा थालेका अधिकांश यात्रु सोचेको भन्दा सहज यात्रा भएको भन्दै ढुक्क देखिएका छन्।
दशैं मनाउन गन्तव्यतर्फ हिँडेका यात्रुको कारण सङ्घीय राजधानी काठमाडौँको लाइफलाइनको रूपमा रहेको त्रिभुवन राजपथ र पृथ्वी राजमार्गको धादिङ खण्डमा सवारी चाप ह्वात्तै बढेको छ। लगातारको वर्षातले बिग्रिएको राजमार्गमा यात्रामा निक्लिएका यात्रुहरू त्रासको मानसिकतामा निक्लिएको भए पनि पहिरो पन्छाएर दोहोरो सवारी सुचारू भएको सडक र ठाउँ ठाउँमा देखिएका सुरक्षाकर्मीले उनीहरूको मनोबल बढाएको छ।
काठमाडौँ भ्यालीबाट बाहिर आउन पहिला मेरो माइन्डमा एउटा के थियो भने यो बाटो हिँड्नै नहुने, धेरै जोखिम छ बाटोमा, जानै नपर्ने जस्तो कन्डिसन मलाई लाग्थ्यो। तर अब काम छ, जानै पर्छ। तर धन्यवाद त हाम्रो सुरक्षाकर्मीहरू, उहाँहरू बाटो बाटोमै बसेर ट्राफिक पुलिस प्रहरीहरू बाटो बाटोमै बसेर बाटो क्लियरेन्स गराइराख्नु भएको छ।
राजमार्गमा यात्रा सहज बनाउन प्रहरीले चाडपर्व लक्षित गरी तत्काल रेस्पोन्स गर्न छुट्टै प्रहरी टोली परिचालन गरेको छ भने पहिरो लगायतको जोखिम रहेको ठाउँमा 24 घण्टा प्रहरी परिचालन गरेको त छ नै, सम्भावित पहिरोको जोखिमलाई हेरेर ठाउँ ठाउँमा पहिरो पन्छाउने उपकरण पनि तयारी अवस्थामा राखेका छन्।
जोखिम एरियाहरूमा जस्तै पहिरो गएको ठाउँ छ, साँगुरा पुलहरू छन्, त्यस्ता ठाउँहरूमा हामीले 24 घन्टा रहने गरी प्रहरी, ट्राफिक प्रहरी र नेपाल प्रहरी खटाएको अवस्था छ। त्यही भएर अब ढुक्कै भनेर भन्ने अवस्था नभए पनि यात्रुहरूलाई सचेत भएर आफ्नो यात्रा तय गर्न अनुरोध गर्दछौँ।
दशैंका लागि यात्रुहरू आफ्नो गन्तव्यतर्फ जाने क्रम बढेको भए पनि कतिपयले बाटोको अवस्थाका बारेमा थाहा नपाएर अझै यात्रा आरम्भ गरेका छैनन्। सामान्य अवस्थामा जस्तो नभए पनि राजमार्गमा यात्रामा ठूलो समस्या नभएको चालकहरू बताउँछन्। बाटोको अवस्था कस्तो छ भन्ने थाहा नपाएर महान पर्वका बेला समेत यात्रा गर्न आँट नगरेका यात्रुहरूलाई यात्रामा रहेकाहरू ढुक्कले यात्रा गर्न सुझाउँछन्।
आफ्नो टाइमलाई चाहिँ 1-2 घन्टामा पुग्ने ठाउँमा चाहिँ ल है यो समय चाहिँ 4 घन्टा लिन्छु है, मैले म त्यसमा पुग्नलाई चाहिँ म 4 घन्टा छुट्याउँछु भनेर चाहिँ हिँड्दा राम्रो हुन्छ उहाँहरूलाई पनि। पछि लिमिट टाइममा हिँड्दाखेरि चाहिँ हामीले पुर्याउन नसके जस्तो उहाँहरूको चाहिँ कुनै काम कुनै विशेष कामले पनि अड्किएको हुनसक्छ, त्यसमा चाहिँ उहाँहरूलाई चाहिँ पछि अब गाह्रो पर्ने, अब त्यस्तो भयो भने अलिकति नमजा हुन्छ हामीलाई पनि, उहाँहरूलाई पनि आफ्नो काम ह्याम्पर हुँदाखेरि गाह्रो हुन्छ।
बाटोकै कारणले अब त्यसरी काठमाडौँमै रोकिनुपर्ने अवस्था छैन। कुनै कुनै ठाउँमा जाम भए पनि सहज तरिकाले आवत जावत गर्न सकिन्छ।
अहिले हरेक दिन सङ्घीय राजधानी काठमाडौँ भित्र नै र बाहिर नै सवारीको सङ्ख्या 17,000 हाराहारीमा छ। सवारी चापको बेला केही स्थानमा सामान्य सवारी जाम भए पनि अन्यत्र कुनै समस्या छैन। तथापि राजमार्ग क्षेत्रमा यात्रा गर्ने यात्रु र सवारी प्रयोगकर्ताले सावधानी अपनाउन भने जरुरी छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, पृथ्वी राजमार्ग, मलेखु, धादिङ।
मापदण्ड विपरीत सञ्चालनमा रहेको क्रसर उद्योग र उसको धन्दाको कारण धेरै ठुलो प्राकृतिक विपत्तिको सामना गर्नु पर्यो भन्दा फरक नपर्ला। बाढी र पहिरोको चपेटामा सबैभन्दा बढी कुनै जिल्ला परेको छ भने त्यो काभ्रे हो। काभ्रेको मण्डन, देउपुर, बनेपा, पनौती, बेथानचोक, नमोबुद्ध, धुलीखेल र रोसीमा बाढी र पहिरोले 78 जनाको त ज्यान नै लियो भने खरबौंको सम्पत्ति नष्ट भयो। 13 स्थानीय तहमध्ये 7वटा बाढी पहिरोको चपेटामा छन्। काभ्रे यति ठुलो क्षति हुनुको प्रमुख कारण मापदण्ड विपरीत सञ्चालित नदीजन्य खानी उद्योग नै भएको दावी स्थानीयको छ, तर सरकार त्यो मान्न तयार छैन।
काभ्रेको चौकी डाँडाको यही स्थानमा नवबुद्ध नगरपालिकाका प्रमुख कुनसाङ लामाको क्रसर उद्योग थियो र यो भत्किएको घर पनि लामाकै हो। र यो चाहिँ काभ्रेको बेलकोटमा लामाको ढुङ्गा खानी उद्योग भएको स्थान। 11 र 12 गते रोसी खोलामा आएको बाढीले खानी मात्रै बगाएन, लामाको आफू बस्ने घरसहित स्थानीयका 6वटा घर बगायो। त्यस्तै चौकी डाँडादेखि सिपाली हुँदै महाभारत गाउँपालिका जोड्ने पक्की पुल पनि बाँकी रहेन।
खाने त अब काट्ने ठाउँमा काटिन्छ, कुनै ठाउँमा लाने क्रस गर्ने ठाउँमा क्रस गरिन्छ, त्यो त लगिन्छ। अब यो खानी क्रसर भन्ने चाहिँ अब यो ठाउँमा सरकारले मान्यता दिएर अझ उद्योगलाई मान्यता दिएर तुरुन्त चाहियो गर भनेर आदेश दिनु पर्यो, नत्र यहाँ संरचनै छैन, कहाँबाट ल्याउने कहाँबाट दिने, यो अस्थायी अब आस्था नै भए पनि सामान छैन। त्यो हुनाले कसैले होला अब यो उद्योगले गर्दाखेरि भनेको उद्योगले होइन।
राजधानीसँग सदरमुकामसँग यो कन्ट्याक्ट विहीन अवस्थाको अन्त्य गर्नका लागि निरन्तर लागि परिराखेको हुनाले अहिले फेरि हामी नै म नै त्यहीँ गइसकेपछि कन्ट्याक्ट विहीनै हुने भयो। त्यसले गर्दा सम्पर्क जोड्नका लागि मैले अहिले कोसिस गरिरहेको।
रोसी गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षको आफ्नै नाममा क्रसर उद्योग नभए पनि क्रसरमा लगानी रहेको स्थानीयको दावी छ। रोसी गाउँपालिकामा मात्रै एक दर्जन बढी साना ठुला उद्योग र 2 दर्जन बढी खानी छन्, तर अध्यक्ष र उपाध्यक्ष नै खानी र क्रसरले क्षति पुर्याएको स्वीकार्दैनन्।
रोसी खोला आसपासको यो जुन खालको भूगोल छ, यो भूगोल चाहिँ अलिकति त्यो खालको माटो अलिकति चाँडो गल्ने अनि खस्ने खालको माटो त्यो खालको पनि छ। अनि त्यसपछि गएर यो अहिले जुन खालको जलवायु परिवर्तनले चाहिँ एक खालको जुन यो पानी जुन छ नि, यो एकैचोटि ठुलो पानी पर्दाखेरि जमिनमा सोसेन, यसले चाहिँ अनि ठुलो भल बाढीको रूप लियो, त्यसले गर्दा पनि यो खालको विपत्ति आइपर्यो भन्ने मलाई लाग्छ।
जहाँ खानी छैन त्यो क्षेत्रमा पनि अहिले बगाएकै छ। जहाँ चाहिँ तपाईँको 28 साल हामीले सुन्ने गरेको 28 साल के 28 सालमा पनि केही नभएको ठाउँहरू बगाएको हामीले देखेका छौँ। योभन्दा अगाडि 28 सालमा चाहिँ यस्तै भएको भनेर हामीले सुनेको थियौँ। त्यहाँ केही नभएको ठाउँमा चाहिँ त्यस्तो भएको छ।
काभ्रेमा 33वटा क्रसर उद्योग छन्, तीमध्ये अधिकांश रोसी खोलामा छन्। त्यस्तै 156वटा खानी छन्, जसमध्ये 96वटा त ढुङ्गा खानी छन्। काभ्रेका स्थानीय सहित केही जनप्रतिनिधि मापदण्ड विपरीतका क्रसर र ढुङ्गा खानी र अवैज्ञानिक ढङ्गले बनाइएका सडकको ट्र्याकका कारण बाढी र पहिरोले क्षति पुर्याएको दावी गर्छन्।
क्रसर खोले त धेरै वर्ष भइसक्यो। अब अहिले बाटो पनि यतैबाट लगिदिएको छ। अब अहिले हुँदै जाँदा जम्मै बगेर तल आइपुगिरहेछ, माथि बस्नलाई गाह्रो गाह्रै छ।
अव्यवस्थित चाहिँ उद्योग खानी पनि भन्ने कुरा चाहिँ व्यापक रूपमा अहिले आएको छ सहरमा। त्यसले गर्दा हेर्दाखेरि पनि त्यसै देखिन्छ। व्यवस्थित रूपले बाटोको मापदण्डहरू व्यवस्थित नबनाएको कारणले गर्दा बाटोहरू चाहिँ जताततै खोलिएको कारणले गर्दा पनि हो। त्यसले गर्दा बाटोहरू व्यवस्थित तरिकाले बनाउन नसक्दा र चाहिँ खानी क्रसरहरूलाई व्यवस्थित गराउन नसक्दाखेरि यो चाहिँ रोसी खोला व्यापक रूपमा आएको भन्ने कुरा अहिले सबैतर्फबाट चाहिँ यो विश्लेषण भइराखेको अवस्था छ।
पानी र खानी, खानी क्षेत्र र पानी क्षेत्र कुन हो त्यो सरकारले छुट्याउनु पर्यो नि। अवैध क्रसरहरू र त्यसप्रति गरिएको बेमतलबी, त्यसले थुपारेको गेग्रिन, राखिएको डस्टले नदीको सतह नै माथि ल्याइदिएपछि दायाँ बायाँ जुन जुन एरिया थियो त्यो सबै हान्दै गयो। पहिरो त आयो आयो, उम्लेर गयो।
खानी सञ्चालनको अनुमति दिने, अनुगमन गर्ने र कमी कमजोरी भए कारबाही सम्म गर्ने अख्तियारी भएको नियामक निकाय खानी तथा भूगर्भ विभाग खानीका कारण रोसीमा क्षति नभएको भनेर पन्छिरहेको छ। क्रसर उद्योग सञ्चालकदेखि नियामक निकाय सङ्घ मातहतको उद्योग विभाग, प्रदेश मातहतको उद्योग वाणिज्य विभाग र स्थानीय तह पनि देखेको नदेखे झैँ गरिरहेका छन्, जसका कारण केही दिन मात्रै पनि वर्षा हुँदा मानिसको सर्वस्व बगाउने, क्षति हुने र विपत्ति निम्तिने स्थिति बनेको छ। यो विपत्तिबाट पाठ सिकेर सरकारले डाँडा र खोलाभित्रै ठुला मेसिन राखेर भएको उत्खनन रोक्नका साथसाथै मापदण्ड विपरीतका क्रसर र खानी उद्योगलाई कारबाही गर्न सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ काभ्रे सहकर्मी पूजन धिताल र विकास आचार्य, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नागरिक विपदमा पर्दा उद्धारमा तदारुकता नदेखाउने तर निरीक्षणका नाममा मन्त्रीको लर्को लाग्नुलाई के भन्ने?
ए स्रोत र शक्तिको दुरुपयोग, बी विपदमा राजनीति र सी प्रभावितलाई ढाडस। जनमतको अन्तिम परिणाम यस्तो छ। ए स्रोत र शक्तिको दुरुपयोगमा 62%, बी विपदमा राजनीतिमा 31% र सी प्रभावितलाई ढाडसमा मात्र 7% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, विपदको कारक बनेका क्रसर तथा खानी उद्योगलाई व्यवस्थित गर्न के गर्नु पर्ला? ए मापदण्डमा कडाई, बी अवैधलाई कडा सजाय र सी स्थानीय तहलाई जवाफदेही। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। बीपी राजमार्ग अन्तर्गत काभ्रेको मंगलटारदेखि चौकी डाँडा बीचमा बाढी पहिरोले रोकिएका सयौं सवारी साधनका चालक गाडी छोडेर आफ्नो घरतर्फ लागेका छन्। साना सवारी साधनका केही चालक भने 11 दिनदेखि उद्धारको पर्खाइमा छन्। भिड पहरा छिछोल्दै रोसी किनार भएर घरतर्फ लागेका चालकहरू रोसी गाउँपालिकाको माम्ती नजिक भेट्दा असिन पसिन र गलेका देखिन्थे। भोकै प्यासै 10 दिन आफ्नो हाइस गाडी तत्काल उद्धार हुन नसक्ने देखेपछि गाडीको माया मारेरै उनीहरू दशैं मान्न घर फर्किएका हुन्।
10 दिनपछि आज ठ्याक्कै अब चाहिँ गाडी चाबी बोकेरै हिँडेको माया मारेर। त्यति एउटा सानो खोलो तार्दिनँ हामी, पारिपट्टि थानामा हाइस राख्छौँ सुरक्षित हुन्छ भन्दा पनि कसैले सकेन क्या तार्न। पुलिसले जिम्मा लिएन भन्दा पनि सक्दैन, अब कसो गर्नु त हामी माया मारेर हिँडेको अब आजदेखि चाहिँ हामी।
सुरुदेखिदेखि आजसम्मै हो, 10 दिन
अनि अब चाहिँ त्यहीँ गाडी छोडिदिएर।
गाडी छोडेर अब केही पनि भएन, सरकारको पक्षबाट पनि केही राहत सेवा सुविधा केही पनि भएन। त्यो गाडी पारी तार्नसम्म पनि सकिएन। त्यसले गर्दाखेरि अनि हामीले आज चाहिँ गाडी त्यहाँ छोडेर अब आफ्नो हिसाब गर्ने भन्दा लाग्यो।
चाडबाडको समय भएकाले उद्धार हुन्छ कि भनेर सवारी साधन लिएरै जाने भन्दै कष्टका साथ उनीहरू कुरिरहेका थिए। तर उद्धार नहुने देखेपछि चाडबाड मनाउन उनीहरू घरतर्फ लागेका हुन्।
गाडी फसिसकेपछि उद्धार नभएको कारणले गर्दाखेरि 10 दिनसम्म बस्दा पनि थाहा नभएपछि बाटो बन्ने वैकल्पिक बाटो नबनिँदा पनि हामीलाई अप्ठ्यारो परेको कारणले गर्दाखेरि हामी हिँड्या हो।
10-12 ठाउँमा 10वटा राम्रो सडक विभागको इन्जिनियर राखिदिने, नेपाली सेना एक ठाउँमा 100 जना नेपाली सेना राखिदिने र दुईवटा चाहिँ राम्रो खालको मेसिनहरू राखिदिएर काम गर्न सकेको भएदेखि मलाई लाग्छ यस्तो ट्र्याक त 10 दिनमा अथवा एक हप्तामा खोल्न सक्नुपर्ने जस्तो लाग्छ।
सिन्धुली मंगलटार आसपासका क्षेत्रमा अड्किएका 600 भन्दा बढी सवारी साधन मध्ये बस, ट्रक तथा ठूला सवारी साधन रोसी खोलाको बाढीमा हेलिएर तिमाल हुँदै भकुण्डे बेसी निस्किएर गन्तव्यतर्फ लागेका थिए। साना सवारी साधनका केही चालक अझै पनि भोक प्याससहित उद्धारको पर्खाइमा छन्। अब अर्को प्रसङ्ग, हिमाल आरोहणका क्षेत्रमा आज दुईवटा नयाँ कीर्तिमान कायम भएका छन्। 8000 मिटरभन्दा अग्ला विश्वका 14वटै हिमाल आरोहण गर्ने पहिलो महिला दावा याङजुम शेर्पा बन्नु भएको छ। त्यस्तै सबैभन्दा कम उमेरमा 14वटा हिमाल आरोहण गर्ने निमा रेन्जा शेर्पा हुनुभएको छ।
2047 सालमा दोलखाको गौरीशङ्कर गाउँपालिकामा जन्मिएकी दावा याङजुम शेर्पाले 19 वर्षको उमेरमा आरोहण सम्बन्धी तालिम सम्पन्न गरेपछि त्यसको 2 वर्षमै सन् 2012मा सबैभन्दा कम उमेरमै सगरमाथाको सफल आरोहण गर्ने महिला बन्नुभयो। 8000 मिटर माथिको अर्को हिमाल मकालु सन् 2019मा सफल आरोहण गर्न सफल भएकी शेर्पाले बुधबार विश्वमा रहेका 8000 माथिका सबै हिमालको आरोहण गर्न सफल हुनुभएको छ। शेर्पाले बुधबार बिहान चीनको सिसापाङमा हिमालको आरोहण गरेर 8000 मिटर भन्दा अग्ला 14वटै हिमाल चढ्ने पहिलो नेपाली महिला बन्नुभएको हो।
यो नेपालको नेपाली चेलीले 14वटा 8000 मिटर चढेर पहिलो नेपाली बन्ने जुन रेकर्ड कायम गर्नुभयो, उहाँले चाहिँ यो विश्वसम्म अझ बढी चाहिँ तपाईँको चाहिँ यो चिनाउने चाहिँ तपाईँको चाहिँ रेकर्ड बनाइदिनु भएछ। प्लस त्यति मात्रै नभइकन नेपाली चेलीहरू जो दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई लागि पनि एउटा एक्जाम्पलको रूपमा स्थापित भइसक्नुभयो। यो हिमालहरू चाहिँ तपाईँको यो चढ्नु सकिन्छ, महिलाले पनि हबीको लागि मात्रै चढ्ने होइन, एज ए प्रोफेसनल रूपमा पनि यसमा चाहिँ अपर्च्युनिटी छ भन्ने कुरा उहाँले बाटो देखाएको कुराहरू जस्तो देखिन्छ।
बुधबार बिहान नै 18 वर्षीय निमा रिन्जी शेर्पाले पनि चीनको सिसापाङमा हिमाल आरोहण गर्नुभएको छ। उहाँ विश्वकै कम उमेरमा 14वटा हिमालको आरोहण गर्ने पहिलो व्यक्ति बन्नुभयो।
त्यसै गरी अक्सिजनको सिलिन्डर बिना नै विश्वका 8000 मिटर माथिका हिमाल आरोहण गर्ने नेपाली भने मिङमा शेर्पा हुनुभएको छ। उहाँले 5 दिन अघि सिसापाङमा हिमाल आरोहण गर्नुभएको थियो।
सबभन्दा यङ्गेस्ट क्लाइम्बर चाहिँ हाम्रो निमा रिन्जी शेर्पा, जो चाहिँ तपाईँको चाहिँ मकालुको हुनुहुन्छ। उहाँको काका मिङमा शेर्पा भन्छन्, हाम्रो नेपाल माउन्टेन एसोसिएसनको चाहिँ एडभाइजर पनि हुनुहुन्छ। उहाँ चाहिँ पहिलो नेपाली जसले चाहिँ 14वटा 8000 मिटर कम्प्लिट गरेको थियो। पहिलो चाहिँ नि विथ अक्सिजन यताउति विथ अक्सिजन चढ्ने चाहिँ पहिलो चाहिँ मिङमा शेर्पा जो मकालुको हुनुहुन्थ्यो। तर अहिले मिङमाजीले चाहिँ त्यो 14वटा 8000 मिटरको चाहिँ पिकहरू चाहिँ विथआउट अक्सिजन, त्यो अक्सिजन नै नलिकन कम्प्लिट गर्ने चाहिँ फर्स्ट नेपाली।
एक सातामै नेपालभित्रका दुई र विश्व स्तरमा हिमाल आरोहणमा नेपालले एउटा उपलब्धि थप गरेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुदिल पोखरेल, काठमाडौँ।
हामीसँग समाचार अझै बाँकी नै छन्।
ब्रेकपछि पुनः स्वागत छ। नेपाली कंग्रेस र नेकपा एमाले बीचको 7 बुँदे सहमतिसँगै केपी शर्मा ओली प्रधानमन्त्री बन्नु भएको झण्डै 3 महिना पुग्न लागेको छ। राजनीतिक स्थिरता कायम गर्दै आम जनताका आवश्यकतालाई तत्काल सम्बोधनसहित संविधान संशोधन गर्ने सम्मका विषयलाई प्राथमिकतामा राखेर दुई दल बीच भएको सहमति अनुसार यो सरकार गठन भएको हो। तर 3 महिना पुग्न लाग्दा पनि ओली नेतृत्वको सरकारले गति लिन सकेको छैन। मुख्य विषय थाँती राखेर सानातिना काममा अल्झिएको सरकारले जनताका अपेक्षा समेत पूरा गर्ने बाटो समेत समात्न सकेको देखिँदैन।
गत असार 31 गते प्रधानमन्त्री बन्नुभएका एमाले अध्यक्ष केपी शर्मा ओलीले तत्काल सबै मन्त्रालयमा मन्त्री नियुक्त गरेर सकारात्मक सङ्केत देखाउनु भएको थियो। त्यस लगतै 18 वर्षदेखि गिजोलिएर बसेको सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुन सहमतिमा टुङ्गो लगाएर शान्ति प्रक्रियालाई निष्कर्षतिर पुर्याउने काम पनि ओली नेतृत्वको सरकारले गरेको हो। तर कानुन बनिसक्दा पनि न आयोगहरूमा पदाधिकारी नियुक्तिको काम भएको छ, न त त्यसबाहेक अरू मुद्दामा सरकार अगाडि बढ्न सकेको छ। विपदका बेला नागरिकलाई तत्काल उद्धार गर्न नसकेर आलोचना खेपिरहेको सरकारले दसैँका बेला महँगी नियन्त्रण गरी उपभोक्तालाई राहत दिन सकेन। दसैँ मनाउन सहज गाउँ जाने वातावरण बनेन। सार्वजनिक यातायातले मनपरी भाडा लिँदा नियमन गर्न नसकेर होस् या विपदमा परेकालाई राहत वितरणमा नै किन नहोस् सरकारको उपस्थिति देखिएन।
सरकारको उपस्थिति न त प्राकृतिक विपदमा सक्रियतापूर्वक देखियो, न कुनै चाहिँ नीति कार्यक्रम सार्वजनिक भएको हामीले पाएका छौँ, न चाहिँ उहाँले प्रतिबद्धता गरेको सात बुँदे के हो के को निम्ति भन्ने कुरा पाएका छौँ। कहिले संविधान संशोधनका कुरा गर्नुहुन्छ उहाँहरूले, कहिले अरू के के कुरा गर्नुहुन्छ, तर सरकारको सक्रियता, सरकारको चाहिँ भूमिका, सरकार छ, राज्यको उपस्थिति छ भन्ने कुराको चाहिँ सबभन्दा ज्वलन्त भनेको चाहिँ बाढी पहिरोबाट प्रताडित भएका जनताहरूलाई केही भएन त म भन्दैन, तर सरकारले जुन प्रकारले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्थ्यो त्यो भएन।
दुई तिहाई नजिकको बहुमत भएको यो सरकारलाई काम नगरी बस्ने छुट छैन। यो कुरा स्वयं काङ्ग्रेस र एमालेका नेताहरूले मात्र बताइरहेका छैनन्, स्वयं प्रधानमन्त्रीले पनि पटक पटक भनिसक्नु भएको छ। तर यी सबै कुरा बोलीमा मात्र सीमित छन्। मुख्य कुरा जनजीविकाका सवालमा सरकारले आशालाग्दो काम गर्न सकेको छैन। संविधान संशोधनको विषयमा त झन छलफलसम्म भएको छैन। सात बुँदे सहमति गर्ने काङ्ग्रेस र एमालेका नेताहरूकै फरक फरक अभिव्यक्ति आइरहेका छन्। अरू दलसँग छलफल गरेर संविधान संशोधनलाई साझा एजेन्डा बनाउन सरकार चुकेको छ। झन्डै 3 महिनाको अवधिमा काङ्ग्रेस एमालेको शक्तिशाली सरकारले जुन गतिमा काम गर्नुपर्ने हो त्यो लय समात्न नसकेको र ससाना खुद्रे कामहरूमा नै अल्झने गरेको राजनीतिक विश्लेषकहरूको बुझाइ छ। धेरै दलहरूको गठबन्धनमा सरकार हुँदा अस्थिरता हुने र कामले गति लिन नसक्ने भन्दै गठन भएको यो सरकारले लय समात्न नसक्नु राम्रो सङ्केत नभएको उनीहरू बताउँछन्।
सत्यनिरूपण तथा मेलमिलाप आयोगको जुन विधेयक पास भयो त्यसले पनि एउटा चाहिँ सरकार अगाडि बढ्दैछ भन्ने भाष्य निर्माण गर्न खोजिरहेको थियो। यद्यपि यो सरकारले जुन ढङ्गबाट आम मानिसलाई दैनन्दिन जीवनमा प्रत्यक्ष रूपमा प्रभाव पर्ने खालका साना साना कामहरू पनि गर्नुपर्ने थियो, त्यो साना साना कामहरूमा चाहिँ सरकार चुकेको र त्यो साना कामहरूले नै सरकारको सम्भावित भविष्य मात्रै नभएर मुलुकमा शक्तिशाली दलहरू मिल्दा पनि राजनीति कता जान्छ भन्ने आशयबाट शङ्का उत्पन्न गर्ने ठाउँहरू देखा पर्न थाल्यो। यसका लागि सरकारले अब के गर्नुपर्छ भन्दा सबभन्दा पहिला त सरकारले आफ्नो मन्त्रालय अन्तर्गतका जुन जुन काम कारबाहीहरू हुन् नि, विभागीय मन्त्रालय अन्तर्गतका काम कारबाहीहरूमा समन्वयको खाँचो जुन देखिएको छ त्यसलाई चाहिँ सबभन्दा पहिला प्रस्ट्याउनुपर्छ।
हरेक क्षेत्रबाट आलोचित हुँदा पनि सरकार सुन्याएको नसुन्याई जसरी बसेको छ। बरु जनताले नपत्याउने खालका दाबी गर्दै पूर्व योजना अनुसार काम गरिरहेको तर्क मन्त्रीहरूको छ।
प्रश्न उठ्ने, सरकारले चाहिँ बेठिक गर्यो भन्ने खालका ठाउँहरू छैनन्। सरकार त्यो कुरामा संवेदनशील छ। आजका राष्ट्रिय कार्यभारहरूलाई, दायित्वहरूलाई पुरा गर्ने सन्दर्भमा हामी अत्यन्त गम्भीरतापूर्वक छलफल गरिरहेका छौँ, योजना बनाइरहेका छौँ, त्यसमा केन्द्रित भएका छौँ। हामी त्यो खालको वातावरण सिर्जना गर्ने कुरामा सरकार प्रतिबद्ध छ।
जनतामा देखिन थालेको आक्रोशको ज्वाला निभाउन र देशमा केही हुन्छ भन्ने भाष्य सिर्जना गर्न पनि यो सरकारले अब कामको गति बढाउन ढिलो गर्नु हुँदैन।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, सरकारको हालसम्मको काम कारबाहीलाई तपाईले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
देशको शासन व्यवस्था पद्धति सबै कुरो एउटा कुरोबाट पनि सन्तोषजनक केही पनि छैन।
जस्तो सोचेका थियौँ त्यस्तो चाहिँ हामी जनताहरूलाई भइरहेको छैन कि सरकारको तर्फबाट।
न त बाढी पीडितहरूलाई चाहिँ संरक्षण गर्न, न त उद्धार गर्न, न त आइरहेका समस्याहरूको समाधान गर्नलाई तत्परता सरकारको देखिँदैन।
दोकानदारहरू सब झक मारिरहेछन्। त्यसकारण मलाई अब यो कसको कमजोरी भन्ने, सरकारको कमजोरी त हो नि।
हाम्रो नेपाल सरकारले गरिब निसहाय जम्मैलाई अलिकति हेरिदिनु पर्यो।
ऊर्जा र विद्युतमा चाहिँ फड्को मारेको छ।
2/3 भन्दा पनि बढी भएको हुनाले यो सरकारले चाहिँ ठुलो हैसियत राख्दछ र यसले संविधान संशोधनको मूल एजेन्डालाई नै अगाडि सारेको छ।
महँगी नियन्त्रण, बजार नियन्त्रणदेखि लिएर सरकारले जुन रूपमा आक्रामक रूपमा काम गर्नु पर्थ्यो, दुई तिहाईको सरकार भन्छ, त्यो त्यति सन्तोषप्रद जनताले सोचे जस्तो छैन।
आशावादी हौँ, राम्रै गर्ला भन्ने।
खाद्य सामग्रीदेखि लिएर सबै कुराहरूमा चाहिँ त्यसको गुणस्तर, त्यसको मूल्यको कुराहरूमा अलि अनुगमन गरेर सहज रूपमा उपलब्ध गराइदिन सक्यो भने सरकारको सार्थकता अहिलेको सन्दर्भमा राम्रो देखिन्छ।
अहिलेको यो विषम परिस्थितिमा पनि सरकारको उपस्थिति जुन गतिमा हुनुपर्ने थियो त्यो पाइएको अवस्था छैन।
बाढी पहिरो विपत्तिहरू लागेको छ एक्कासी, त्यो भएको हिसाबले जुन ढङ्गले छिटो गर्नुपर्ने यो चाडबाडको मुखमा त्यो ढङ्गले चाहिँ अलिक पाइएको छैन।
सरकार र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बीचको सम्बन्ध चिसिएका बेला ऊर्जा मन्त्रालयले घिसिङसँग 15 बुँदामा प्रश्न सोधेर 15 दिनभित्र जवाफ दिन निर्देशन दिएको छ। घिसिङलाई थाहै नदिई डाकिएको प्राधिकरण सञ्चालक समितिको बैठक भने रद्द गरिएको छ। ऊर्जा मन्त्रालयले घिसिङ नियुक्त भएपछि लागेका ठेक्काको विवरण र प्राधिकरण सञ्चालक समितिले 4 वर्षमा कार्यकारी निर्देशकलाई दिएको अधिकारको निर्णय विवरण मागेको छ। सञ्चालक समितिले 4 वर्षमा गरेका निर्णयहरू पनि सरकारले मागेको छ। विद्युत प्राधिकरणको सहायक कम्पनीमा रहेको लगानी र ती कम्पनीमा रहेका सञ्चालकको पनि विवरण मन्त्रालयले माग गरेको हो। सञ्चालनमा आइसकेका आयोजनाको विद्युत एक प्रसारण लाइनले नधाने अर्कोबाट के कसरी लिने गरेको छ भन्ने लगायतका 15 बुँदामा घिसिङसँग जवाफ माग गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र कार्यकारी निर्देशक घिसिङ बीचको सम्बन्ध राम्रो नभएका कारण नयाँ सरकार बनेसँगै प्राधिकरण र सरकारबीच खटपट बढेको छ। ऊर्जा विकासको मार्गचित्र बनाउन प्रधानमन्त्री कार्यालयमा सोमबार आयोजित बैठकमा ऊर्जा उत्पादक र प्रसारण लाइनको जिम्मा पाएको प्राधिकरणको नेतृत्वलाई नै बोलाइएको थिएन। सरकारले यसअघि गत साउनमा नेपाल विद्युत प्राधिकरणको सञ्चालकबाट कपिल आचार्य र भक्त बहादुर पुनलाई हटाउने प्रयास गरे पनि सर्वोच्च अदालतले निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेसँगै रोकिएको हो। ऊर्जा मन्त्रालयले प्राधिकरणका कार्यकारी निर्देशक घिसिङलाई थाहै नदिई आजका लागि बोलाएको सञ्चालक समितिको बैठक भने रद्द गरिएको छ। यसैबीच ऊर्जा मन्त्री दीपक खड्काले प्राधिकरणका कार्यकारी निर्देशक घिसिङलाई कारवाही गर्ने नियत सरकारको नभएको बताउनु भएको छ। उहाँले सबै विवरण अद्यावधिक गर्न 15 प्रश्नको जवाफ मागिएको बताउनुभयो।
दशैं भन्ने बित्तिकै मासु, चिल्लो र नुनिलो बढी भएको खानपान बढी हुने गर्दछ। यस्तो बेला असन्तुलित रूपमा खाएको खानाले स्वास्थ्यमा समस्या त निम्त्याउँछ नै, दीर्घरोगीलाई झन असर गर्न सक्छ। दशैंका बेला कस्तो खाना र कसरी खानुपर्छ, कस्ता सावधानी अपनाउनुपर्छ?
दशैं लागिसक्यो।
दशैं भन्नासाथ घर परिवारसँग बस्ने, रमाइलो गर्ने, मान्यजनसँग आशीर्वाद ग्रहण गर्ने र मिठा मिठा परिकार बनाएर खानपिन गर्ने गरिन्छ। यो बेला विशेष गरी मासुको परिकारको बढी प्रयोग हुन्छ। सँगै चिल्लो, गुलियो र नुनिलो बढी खाइन्छ। कतिपयले मदिरा सेवन समेत गर्छन् भने बासी खाना समेत खान्छन्। तर यस्तो असन्तुलित खानाले स्वास्थ्यमा तत्काल तथा दीर्घकालीन रूपमा असर गर्न सक्ने चिकित्सक बताउँछन्। झाडापखाला, बान्ता तथा पेटको समस्यादेखि मधुमेह, उच्च रक्तचाप, हृदयघात लगायत जटिल रोगको समेत जोखिम हुन्छ।
दसैँको बेला चाहिँ अब यो जस्तो हामीले मात्रा मिलाएर खाएन भने जस्तै मासु खायो टन्नै 2-4 प्लेट नै खायो, अरू दिन एक प्लेट खान्थ्यो, आज 5-7 प्लेट खायो भने त्यो पच्नलाई गाह्रो पर्छ। अर्को कुरा भनेको अब यसमा चाहिँ के हुन्छ भने कहिलेकाहीँ मान्छेहरूले चाहिँ अब होइन अब म रक्सी पनि 1-2 प्याक खाउँ भन्ने हुन्छ, 1-2 प्याक भन्दै एक बोतल दुई बोतल यसरी खाने गर्दछ, जसको कारणले गर्दाखेरि चाहिँ हामीलाई विभिन्न पेट सम्बन्धी व्यथाहरू, विशेष त पेट सम्बन्धी व्यथाहरू र कुनै पनि दीर्घरोगको लागि औषधि हामीले खाइरहेको छौँ भने त्यो मादक पदार्थहरूले चाहिँ हामीलाई त्यसलाई चाहिँ अरू असर गर्ने गर्छ। जस्तै प्रेसर छ भने प्रेसरहरू बढ्दै जाने, किडनी सम्बन्धी व्यथाहरू छ भने त्यसलाई अरू किडनीको फङ्सनलाई डिटेरिएट गराउँदै जान सक्ने हुन्छ।
यस्तो बेला दीर्घरोगीले विशेष सतर्कता अपनाउनुपर्छ। आफूले खाइरहेको औषधि बिर्सनुहुन्न। एक दिन त हो भनेर आफूलाई चिकित्सकले नखानु भनेको खाना खानुहुन्न। सही समयमा सुत्ने उठ्ने गर्नुपर्छ। पानीको प्रशस्त प्रयोग गर्ने, माछा मासु मात्र नभएर हरियो सागसब्जी तथा फलफुलको समेत प्रयोग गर्नुपर्छ। स्वास्थ्यकर खाना पनि ठिक्क मात्रामा मात्र खानुपर्छ।
हामी जसरी बाँचिराखेका छौँ नि अहिले नि, त्यसलाई त्यही नियमित ढङ्गले लिएर जानुपर्छ। तपाईँलाई मासु खानु छ भने नि थोरै खाने होइन, अब फलफुलमा बरु जोड दिने, सागसब्जीमा जोड दिने, किनकि हामीले कसरी हुन्छ हाम्रो स्वास्थ्य चाहिँ पहिलो प्राथमिकता हुनपर्छ। र अनि मुख्य चाहिँ यो जुन नपखाली खाना खाँदाखेरि अथवा मासु चाहिँ राम्रोसँग फ्रिजमा नराखिकन राम्रोसँग स्टोर गरेन भने त्यसले त तपाईँलाई झाडा पखाला लाग्न सक्छ, फुड पोइजनिङ हुनसक्छ। त्यस्तो चिजमा चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ।
अझ कतिपयले दशैंमा केही स्वास्थ्य समस्या देखिएमा रमाइलोको माहौलमा आफन्तलाई नभन्ने वा पछि उपचार गराउँला भनेर समेत बस्ने गरेको पाइन्छ। यसले झन जटिलता थपिने जोखिम रहन्छ। त्यसैले आफूलाई असहज महसुस भएमा वा केही समस्या देखिएमा तत्काल स्वास्थ्यकर्मीको सल्लाह लिन समेत चिकित्सकले सुझाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ कृपाल गौतम, काठमाडौँ।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
सप्तरीको राजविराजमा बिक्री भइरहेको खुकुरी चुरोटको बट्टामा लगाइएको आन्तरिक राजस्व कार्यालयको स्टिकर नक्कली पाइएको छ। आन्तरिक राजस्व कार्यालय मातहतका करदाता सेवा कार्यालय सप्तरीले गोपाल ल्यान्ड बजरङ्ग ट्रेडर्सबाट नक्कली सहित शङ्का लागेका 3 कार्टुन खुकुरी चुरोट आज बरामद गरेको हो। भारत नेपाल तस्करी गर्ने गिरोहबाट खरिद गरिएको उक्त चुरोटमा लगाएको स्टिकर नक्कली फेला परेको हो। उता राजविराजका केही व्यापारीहरू भने सम्बन्धित निकायले भारतबाट हुने तस्करी रोक्न नसक्ने र आफूहरूले खरिद गरेकोमा कारबाही थालेको भन्दै विरोध समेत गरेका छन्। वैदेशिक रोजगारीबाट पठाएको रेमिट्यान्सले मुलुकको अर्थतन्त्र चलायमान त बनाएको छ नै, धेरै परिवारमा आर्थिक रूपान्तरण पनि देखिएको छ। तिनै मध्येको एक परिवार हो रौतहट गरुडाका लक्ष्मण पासवानको परिवार। वैदेशिक रोजगारीका सिलसिलामा 12 वर्ष कतारमा काम गरेका लक्ष्मणको परिवारमा आर्थिक अभाव हटेको छ नै, खुसी पनि भित्रिएको छ।
रौतहट गरुडाका लक्ष्मण पासवानले वैदेशिक रोजगारीका क्रममा कतारमा 12 वर्ष बिताउनुभयो। विदेश जानु अघि फुसको छाप्रोमा बस्दै आएको पासवान परिवार गरिबी र दुःखमा थियो। पहिले उहाँले विदेश जाँदा लागेको साहुको ऋण चुक्ता गर्नुभयो। बहिनीको विवाहको सम्पूर्ण खर्च बेहोर्नुभयो। कतारमा कमाएको पैसाले पासवान परिवारले गाउँमा नयाँ घर बनाएको छ।
म 12 वर्षसम्म विदेशमा बसेँ। त्यहाँको आम्दानीले म ऋण तिरेँ र घर बनाएँ र छोराछोरीलाई राम्रोसँग स्कुलमा पढाउँदैछु।
बुवा बिरामी परेकाले लक्ष्मण कतारबाट नेपाल फर्किएको 6 महिना भयो। यहाँ आएर लक्ष्मणले उता सिकेको सिपको सदुपयोग भने गर्न पाउनु भएको छैन। दैनिक ज्याला मजदुरीको काम गरिरहनु भएको छ। कुनै समय चरम गरिबीमा बाँचेको पासवान परिवार अहिले खुसीका साथ जीवन निर्वाह गर्दैछ। विदेश गएपछि लक्ष्मणमा श्रमप्रतिको सम्मान पनि बढेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। यस वर्षको रसायन शास्त्रतर्फको नोबेल पुरस्कार तीनजना वैज्ञानिकहरू डेभिड बेकर, डेमिस हसाविस र जोन एम जम्परलाई संयुक्त रूपमा दिने घोषणा गरिएको छ। शरीरको प्रत्येक कोषमा पाइने र जीवनको रचक खण्ड बिल्डिङ ब्लक मानिने प्रोटिनका सम्बन्धमा गरेको महत्त्वपूर्ण खोजका लागि उनीहरूलाई यो पुरस्कार प्रदान गर्ने निर्णय गरिएको हो। पुरस्कारको आधा रकम कम्प्युटेसनल प्रोटिन डिजाइनका लागि वैज्ञानिक डेभिड बेकरलाई र आधा रकम संयुक्त रूपमा वैज्ञानिक द्वय हसाविस र जम्परलाई कृत्रिम बौद्धिकताको प्रयोग मार्फत प्रोटिन संरचनाको भविष्यवाणीका लागि दिइने रोयल स्विडिस एकाडेमी अफ साइन्सेसले घोषणा गरेको हो। नोबेल पुरस्कारको राशि 1 करोड 10 लाख स्विडिस क्रोनर अर्थात् 10 लाख अमेरिकी डलर रहेको छ। अमेरिकाको सियाटल स्थित युनिभर्सिटी अफ वासिङटनमा कार्यरत बेकरले विकसित गरेको कम्प्युटर सफ्टवेयर टुलले वैज्ञानिकहरूलाई नयाँ प्रोटिनको प्रारूप तयार गर्न सक्षम बनाउने बताइएको छ। यसैगरी हसाविस र जम्परले विकसित गरेको कृत्रिम बौद्धिकता सम्बन्धी एआई मोडल अल्फाफोल्ड 2 ले पृथ्वीका जीवमा पाइने करिब सबै 20 करोड प्रोटिनको संरचनाको भर्चुअल भविष्यवाणी गरेको जनाइएको छ। हसाबिस र जम्पर दुवैजना गुगल डिप माइन्ड नामको प्राविधिक कम्पनीको बेलायत स्थित कृत्रिम बौद्धिकता सम्बन्धी प्रयोगशालामा कार्यरत छन्। बेलायती कम्प्युटर वैज्ञानिक हसाबिस गुगल डिप माइन्डका सहसंस्थापक समेत हुन् भने जम्पर अमेरिकी अनुसन्धानकर्ता हुन्। खेल समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। The Hong Kong सिक्सेसमा नेपाल, इङ्ल्यान्ड र अस्ट्रेलिया रहेको समूह बीमा परेको छ। 12 राष्ट्रको सहभागिता रहेको प्रतियोगिता कार्तिक 16 देखि 18 गतेसम्म हुनेछ। 19औं संस्करणको खेल तालिका पनि आजै सार्वजनिक भएको छ। नेपालले पहिलो खेल कार्तिक 16 गते इङ्ल्यान्डसँग खेल्नेछ। अस्ट्रेलियासँग 17 गते प्रतिस्पर्धा गर्नेछ। सेमिफाइनल र फाइनल 18 गते हुनेछ। समूह एमा दक्षिण अफ्रिका, न्युजिल्यान्ड र हङकङ छन्। समूह सीमा भारत, पाकिस्तान र युएई तथा समूह डीमा श्रीलङ्का, बङ्गलादेश र ओमान छन्। नेपालले पहिलो पटक यो प्रतियोगिता खेल्न लागेको हो। सन् 1993 देखि सुरु भएको प्रतियोगिताको पछिल्लो संस्करण 2017मा भएको थियो। प्रतियोगिताको साबिक विजेता दक्षिण अफ्रिका हो। दक्षिण अफ्रिका र इङ्ल्यान्डले समान 5-5 पटक उपाधि जितेका छन्। यो प्रतियोगिताको समयमा नेपालको सिनियर टोली भने लिग 2 का लागि अमेरिका भ्रमणमा हुनेछ। नेपाल क्रिकेट संघ क्यानले त्यसबाहेकका खेलाडीलाई सहभागी गराउनेछ। दशैंपछि बन्द प्रशिक्षण राखिने र टिम घोषणा गर्ने क्यानको भनाइ छ। प्रत्येक टिममा 6 खेलाडी हुनेछन्। नेपाली राष्ट्रिय महिला फुटबल टोली अहिले महिला साफ च्याम्पियनसिपको तयारीमा व्यस्त छ। तुलनात्मक रूपमा हालसम्मकै बलियो देखिएको वर्तमान टोलीले च्याम्पियन बन्ने लक्ष्य राखेको छ। साफ च्याम्पियनसिपको फाइनलमा चुक्ने टोलीको रूपमा परिचय बनाएको नेपाली टिम घरेलु मैदानमा पहिचान बदल्न दृढ देखिन्छ। तर हालै महिला लिगको प्रारम्भिक चरण खेलेका खेलाडीले फिफा विन्डोमा पनि अन्तर्राष्ट्रिय एक्सपोजर पाएनन्। सुरुवाती दुई खेलमा सावित्रा भण्डारी समेत उपलब्ध नहुने सम्भावना उच्च भएपछि प्रशिक्षक राजेन्द्र तामाङलाई थोरै भए पनि दबाव बढेको छ।
हालसम्म साफ महिला च्याम्पियनसिपका 6 संस्करणमध्ये 5 पटक उपविजेता बनेको नेपाल सधैँ यस प्रतियोगिताको दावेदार रहे पनि च्याम्पियन बन्न सकेको छैन। यसपटक भने टोलीले घरेलु मैदानमा उपाधि जित्ने लक्ष्य राखेको छ। हालै सम्पन्न महिला लिगको प्रारम्भिक चरणका खेल खेलेका खेलाडीहरू निरन्तर फुटबल गतिविधिमा व्यस्त रहे पनि वाफ महिला च्याम्पियनसिपको फाइनलमा जोर्डनसँग पेनाल्टीमा पराजित भए यता अन्तर्राष्ट्रिय फुटबल खेलेका छैनन्। महिला र पुरुष दुवै टिमले फिफा विन्डोमा समेत अन्तर्राष्ट्रिय खेल खेल्न पाएनन्। अन्तर्राष्ट्रिय एक्सपोजर बिना प्रतियोगितामा सहभागी हुँदा टिमलाई त्यसको असर पर्ने प्रशिक्षक र कप्तानको बुझाइ छ।
धेरै असर पार्छ नि त्यसले त। जस्तै मैले हेर्दाखेरि बङ्गलादेशले उसँग चाइनिज ताइपेसँग खेल्यो, उनीहरूले मलेसियासँग खेल्यो, अहिले भर्खर रिसेन्टली भुटानसँग खेल्यो उसले। अब भुटानले बङ्गलादेशसँग खेल्यो, भुटानले साउदीसँग पनि पहिला खेलेको थियो होइन। प्रायः इन्डियाको त भन्नु पऱ्यो भने त खेलिहाल्छ, प्रायःले खेलिरहेको छ। हामीले खेल्न पाउँदा चाहिँ हाम्रो त्रुटिहरू चाहिँ कहाँ छ, बिग्रेको कहाँ छ, त्यो कुराहरू देख्न पाइँदैन क्या मेन चाहिँ। अब हामी यहीँ इन्टरनल खेल्दा खेल्दा त हामीले केही पाउँदैन नि त, एक्सपोजर नपाउँदा चाहिँ अलिक गाह्रो हुन्छ। तर अब नपाएपछि त के गर्ने अब होइन, त्यसलाई चाहिँ अब कसरी हुन्छ मेन्टेन गरेर चाहिँ काम गर्नेतिर लागिरहेको छु।
असर त केही न केही अलिकति त परि नै हाल्छ, किनभने अब अरूहरूको हेर्ने हो भने चाहिँ इन्टरनेसनल म्याचहरू खेलिरहेछ। अब हाम्रो नेपालले चाहिँ यसपटक जे होस् खेल्न पाएन। अब हाम्रो लिग नै चलिरहेको थियो नि त, त्यस कारणले गर्दाखेरि पनि अब हामीसँग छोटो समय भयो, त्यो कारणले गर्दा चाहिँ हामीले इन्टरनेसनल म्याचहरू चाहिँ खेल्न पाएन। तर खेल्नु पाएको भए चाहिँ केही न केही पक्कै पनि टिममा केही न केही चाहिँ प्लस पोइन्ट चाहिँ हुन्थ्यो।
हाल फ्रान्सको शीर्ष महिला लिग खेलिरहेकी स्टार फरवार्ड सावित्रा भण्डारीले सुरुवाती दुई खेल गुमाउने सम्भावना उच्च भएपछि नेपालका लागि चुनौती थपिन सक्छ। साम्बाले भुटान र मालदिपसँगको समूह चरणका खेल गुमाउन सक्ने सम्भावना बढेको हो। फिफाको अक्टोबर विन्डो कार्तिक 5 देखि सुरु भई 14 गतेसम्म चल्नेछ। तर च्याम्पियनसिप विन्डोभन्दा पहिला सुरु हुने भएपछि सावित्रालाई उनको टिमले रिलिज नगर्न सक्छ। उनको टिमले असोज 26 र कार्तिक 3 गते लिग खेल खेल्ने तालिका छ।
दुईवटा म्याचहरू मिस गर्छ होला उसले चाहिँ, भुटान र श्रीलङ्का मिस गर्छ होला मेबी। तर उसकोसँग कुरा भइरहेछ, आइदिए त राम्रै भयो, तर उसको नि अब त्यो विन्डोमा परेको त छ, तर क्लबले अब छोड्छ कि छोड्दैन, अब वाफ पनि त्यस्तै भयो समस्या होइन। अब यहाँ पनि अगाडिको म्याच त हामीलाई अब गाह्रो त भन्न मिल्दैन, फुटबल हो होइन, फुटबलमा तालमेल मिलेन भने त जे पनि हुनसक्छ। तर पनि उसले पनि त्यो अनुसार कुरा गर्दाखेरि चाहिँ अब ऊ आउने सम्भावना चाहिँ हामीले बेसी देखेको छु छन त।
वर्तमान महिला फुटबल टोली हालसम्मकै बलियो देखिन्छ। थुप्रै महिला खेलाडी विभिन्न देशको शीर्ष लिग खेलिरहँदा उनीहरूले ठूला क्लबमा सिकेको सिप राष्ट्रिय टिममा समेत उपयोग गर्नेछन्।
फिल्डमा मात्र नभएर फिल्ड बाहिर पनि हामीलाई सिक्ने कुराहरू चाहिँ धेरै हुन्छ नि त। दिदीले चाहिँ जुन बाहिरहरू सिकेर आउनु भएको हुन्छ नयाँ कुराहरू, नयाँ टेक्निकहरू, त्यो चाहिँ अब हामीलाई टिमलाई नै हेल्प गर्छ, दिदीलाई इन्डिभिजुअली भन्दा पनि। हामीले त्यो देखेर हामीले सिक्ने र नयाँ नयाँ कुराहरू चाहिँ यहीँ बसेर हामीले सिक्ने मौका पाउँछौँ।
महिला साफ च्याम्पियनसिप कार्तिक 1 देखि दशरथ रङ्गशालामा सुरु हुँदैछ। प्रतियोगिताको उद्घाटन खेलमा भारत र पाकिस्तान प्रतिस्पर्धा गर्नेछन्। सहभागी 7 टिमलाई दुई समूहमा विभाजन गरिएको छ। नेपालले पहिलो खेलमा कार्तिक 2 गते भुटान र 5 गते मालदिपसँग खेल्ने तालिका छ। समूहको अन्तिम खेलमा 8 गते नेपालले श्रीलङ्कासँग खेल्नेछ। प्रशिक्षक राजेन्द्र तामाङले हाल 27 खेलाडीलाई प्रशिक्षण गराइरहेका छन्। केही युवा खेलाडी टिममा रहँदा रेखा पौडेल र सावित्रा टिममा सामेल नभएकाले अन्तिम टोली घोषणा हुन बाँकी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुभाष रोकाया, काठमाडौँ।
वीर गणेशमान सिंह राष्ट्रिय खुला टेनिस प्रतियोगिताको चौथो संस्करण कार्तिक 5 देखि 10 गतेसम्म हुने भएको छ। ललितपुरको सातोबाटो स्थित टेनिस कोर्टमा हुने प्रतियोगितामा 10 विधा समावेश गरिएको छ। महिला र पुरुष सिंगल, महिला र पुरुष डबल, 35 वर्ष माथिको पुरुष सिंगल, 35 वर्ष माथिको पुरुष डबल लगायत पुरुष 65 वर्षसम्मका विधा राखिएको हो। महिला र पुरुष सिंगलको उपाधि विजेताले समान 1-1 लाख रुपैयाँ हात पार्नेछन्। उपविजेताले 50,000 तथा तेस्रो हुनेले 25,000 प्राप्त गर्नेछन्। यस्तै महिला र पुरुष डबलतर्फका विजेताले 50,000, उपविजेताले 25,000 र तेस्रो हुनेले 12,500 प्राप्त गर्नेछन्। 35 वर्ष माथिका पुरुष सिंगलका विजेताले पनि 50,000 र उपविजेताले 25,000 पाउने भएका छन्। प्रतियोगिताको कुल बजेट 42 लाख रहेको गणेशमान सिंह फाउन्डेसनका बोर्ड सदस्य भास्कर मान सिंहले बताए। खेलकुद समाचार अहिलेलाई यति नै।
दशैंको चहल पहल बढ्दै जाँदा देशका विभिन्न स्थानका शक्तिपीठहरू झकी झकाउ पारिएका छन्। जाँदा जाँदै आज हामी काठमाडौँको मैतीदेवी र कालिका स्थानको दृश्य छाडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।